नेपाली क्रिकेट टिमका तत्कालीन कप्तान सन्दीप लामिछाने विरुद्ध 2078 भदौ 21 गते बलात्कारको मुद्दा दायर भएको थियो। भदौ 5 गते बलात्कार भएको भन्दै पीडितले उजुरी दिएसँगै उनी विरुद्ध मुद्दा दायर भएको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई दोषी ठहर गरे पनि उच्च अदालत पाटनले भने गत जेठ 2 गते फैसला सुनाउँदै सो मुद्दामा सफाई दिएको थियो। फैसला सुनाएको 2 महिना 2 दिनपछि उच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले गत जेठ 2 गते गरेको फैसलाको पूर्णपाठ शुक्रबार सार्वजनिक गरेको हो। पीडितले प्रतिकार नगरेको तथा कराउने, चिच्याउने र तेस्रो व्यक्तिसँग आत्मरक्षाको लागि कुनै सहयोगको याचना गरेको नदेखिएको विषयलाई अदालतले सफाईको एउटा आधार बनाएको छ। यो तथ्यलाई उनीहरू बसेको होटेलका सुपरभाइजर, सुरक्षाकर्मी लगायत अन्य कर्मचारीको कागज र बकपत्रबाट समेत पुष्टि भएको अदालतको ठहर छ। पीडितले प्रतिवादीले आफूलाई जबरजस्ती करणी गरेको भने पनि निज वारदातको समयमा 18 वर्ष पुरा भएको देखिएको फैसलामा उल्लेख छ। उमेर पुगेका व्यक्तिहरूबीच सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूले अनुमोदन गरेको पनि इजलासको ठहर छ। पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, घटनास्थल प्रकृति मुचुल्का, वारदात स्थलमा भएको वस्तुहरू, बेड तन्ना, टिस्यु पेपर, पीडित गौशाला 26ले लगाएको भित्री वस्त्र, बाहिरी कपडाहरू समेत परीक्षण भएको र ती प्रमाणहरूले अभियोग दाबी समर्थित हुने कुनै आधार नदेखिएको पनि फैसलामा उल्लेख छ। सीसीटीभी फुटेज, पीडित र प्रतिवादीबीच होस्टेल नजिकबाट प्रतिवादीको गाडीमा बसी नगरकोट गएको, रातको समयमा काठमाडौँ आई होटेलमा बसी भोलिपल्ट प्रतिवादीले पीडितलाई निजको होस्टेलमा पुर्याउँदाका अवस्थासम्मका घटनालाई विश्लेषण गर्दा जबरजस्ती करणीको कसुर भएको मान्न मिल्ने अवस्था नदेखिएको अदालतको ठहर छ। पीडित आफैले प्रतिवादीलाई सामाजिक सञ्जाल मार्फत फ्रेन्ड रिक्वेस्ट पठाएको, प्रतिवादीलाई स्न्यापच्याट मार्फत फोटो पठाउने गरेको, प्रतिवादी आफूले क्रिकेट खेल्न विदेश गई 2 महिनापछि फर्केर आएर भेट्ने भन्दा पीडितले मलाई सहयोग गर्नु पर्यो भनेर तुरुन्तै भेट्न चाहेको विषयलाई पनि अदालतले सन्दीप लामिछानेमाथि जबरजस्ती करणीको कसुरमा प्रमाणित नहुने आधारका रूपमा व्याख्या गरेको छ। पीडित भनेकी व्यक्तिले सन्दीपसँग पैसा मागेको तर नपाएपछि आवेशमा आई मुद्दा मामिला गरेको भनेर अदालतले ठहर गरेको छ। साथै उच्च अदालतले काठमाडौँ जिल्ला अदालतलाई सन्दीपले बुझाएको 20 लाख धरौटी फिर्ता गर्न समेत आदेश दिएको छ।